यो भक्तपुर नगरपालिकाको तर्खालभन्दा माथिमा बनेको यो भ्यू टावरबाट देखिने दृश्य यस्तो छ, सबैले हेर्नुहोला। यो चाहिँ भक्तपुरकै भ्यू टावर, यो तर्खालको एरियामा पर्छ। तर्खालभन्दा माथिको ठाउँमा बनिरहेको हो यो भ्यू टावर। यो चाहिँ नगरपालिकाले बनाउन लागेको यो भ्यू टावरको दृश्य हो। तपाईहरु आरामसँग यो अहिले बन्दैछ, पुरा बने। ऊ त्यो पर चाहिँ पाइलट बाबा हो, यहाँबाट देखिएको त्योमा परको दुईटा सेतो सेतो मन्दिर जस्तो चाहिँ पाइलट बाबा हो। त्यहाँबाट यो भित्तापट्टि चाहिँ यस्तो देखिन्छ, यस्तो देखिन्छ। अब यो फेरि म रिटर्न आएँ, यसरी हेर्दै जाँदाखेरि यो पाइलट बाबा ऊ पर देखियो सेतो मन्दिर। त्यसपछि यो भक्तपुरको यो गुन्डु एरिया हो, यो गुन्डु देखियो। त्यसपछि यो भक्तपुरको दधिकोट एरिया हो, यो देखिएको अहिले दधिकोट एरिया हो, पुरै दधिकोट देखिएको। एयरपोर्ट पनि देखिन्छ यहाँबाट, पर छ अहिले अलिकति धमिलो धमिलो त्यो हेज बढ्ता छ। अनि यो सबै तर्खाल एरिया, ऊ पारी लुबु एरिया। यो भ्यू टावरबाट देखिने दृश्य लगभग यही हो। भोलि बनिसकेपछिको हेर्दै जानु। यो भ्यू टावरको वरिपरिबाट मैले यो लिइरहेको छु। यहाँ होमस्टेहरू पनि बन्दैछ, 5-7वटा होमस्टे बन्दैछ अरे। कहाँनिर त्यो चाहिँ हामी होमस्टेमा पुगिसकेको छैन। अहिले यो एउटा सानो यो एउटा होमस्टे जस्तै पसल रहेछ त्यहाँ। यही होमस्टे हो कि भन्ने लागेको छ। यहाँ होमस्टेहरू पनि छ अरे, बन्दैछ अरे। यो भ्यू टावर बन्दै गरेको ठाउँबाट हामीले खिचिरहेको दृश्य हो यो। यो मोबाइलबाट खिचिएको हो। ल एकचोटि म पुरै एक फन्को मार्दैछु। ल यहाँबाट काठमाडौँको दृश्य, काठमाडौँ, भक्तपुर, ललितपुर तिनटै ठाउँ देखिन्छ। यो भ्यू टावरको मेन ठाउँ हो, बन्दैछ, एक तला बन्दैछ। अब यो पुरा बनिसकेपछि फेरि पछि हेरौँला। अहिले